आज कार्तिक कृष्ण औंसीको दिन अथवा तिहारको तेस्रो दिन गाई पूजा गरिन्छ। गाईको पूजा गरिने भएकोले यस दिनलाई गाई तिहार भनिन्छ। यस दिनको रातलाई अत्यन्त अँध्यारो रातका रूपमा लिइन्छ। यो अन्धकार रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यसभित्र कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश पनि पाइन्छ। गाईलाई लक्ष्मीको प्रतीकात्मक मानेर त्यसै दिन लक्ष्मी पूजा पनि गरिन्छ। स्थिर लग्न र प्रदोषकालमा लक्ष्मीको आराधना गर्दा फलिफाप हुन्छ भन्ने ज्योतिषीय मान्यता छ। लक्ष्मी पूजा नेपालका प्रमुख पर्वहरूमध्ये एक हो। तिथि अनुसार कार्तिक कृष्ण अमावस्याका दिन यो पर्व मनाइन्छ। नेपालमा यो पर्व लक्ष्मी देवीको पूजा गरी घरभरि दियो बाली मनाइन्छ। नेपालमा यसलाई यमपञ्चकको एक भागको रूपमा लिइन्छ। वर्षका चार महत्त्वपूर्ण रातहरूमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। यस दिन स्त्री जाति विशेष गरी कुमारी केटीहरूले घर घरै गई भैलो खेल्ने चलन छ। लक्ष्मी धनकी देवीलाई भनिन्छ। लक्ष्मी शब्दको सर्वप्रथम उल्लेख ऋग्वेदको पुरुष सूक्तमा भेटिन्छ। श्रीश्चते लक्ष्मीश्च उषाण, हे परमेश्वर, अनन्त शोभास्वरूप श्री र अनन्त शुभ लक्षणयुक्त लक्ष्मी दुवै हजुरको पत्नी हुन्। तन्त्रागमका अनुसार सर्वोत्तम अवस्थामा विष्णु और उनको शक्ति लक्ष्मी एकै परमात्मा हुन्। विष्णु र लक्ष्मी एक आपसमा अभिन्न छन्, केवल सृष्टिको समयमा भिन्न देखिन्छन्। स्त्रीको 64 कला मानिएको छ। 64 कलायुक्त महिलालाई लक्ष्मी पनि भनिन्छ। सौभाग्य, समृद्धि, सफलता, सम्पन्नता र सुन्दरताको अर्थमा पनि लक्ष्मी शब्द प्रयोग हुने गर्दछ। भगवती दुर्गाको हजार नाममा एक नाम लक्ष्मी पनि हो।